प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण महिनाको 30 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल दैनिक झैँ राशिफल पञ्चाङ्ग धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्षमा राख्दै आउने क्रममा काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, कति पर्सेन्ट मिल्दैछ, जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न, दैनिक राशिफल रेकर्डमा अझै केही कुराहरू एड गर्न सजिलो हुनेछ र यसको फाइदा हजुरहरूलाई मिल्नेछ। शनिबारको दिनमा शनिदेवको कृपा रहोस्, आफ्ना इष्ट देवी देवता, कुल पितृदेवी देवताको कृपाले दिन मङ्गलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, पुरा जानकारी पाउनुहुनेछ। दिनको सुरुवात पञ्चाङ्ग श्रवणबाट गर्नुभयो भने दैनिक हुन सक्ने विभिन्न अनहोनीबाट पनि रक्षा हुने र राशिफल श्रवणबाट दिनको सुरुवात गर्दा हजुरहरूलाई कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिलाई कुन कुन क्षेत्रमा सचेत रहनुपर्नेछ, यो कुराको जानकारी पनि मिल्नेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने, यी सबै कुराको जानकारी मिल्नेछ र दैनिक जीवन सहज हुनेछ। विभिन्न ठुल्ठुला अप्ठ्याराहरूबाट बच्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। विक्रम सम्वत 2083 श्रावण महिनाको 30 गते शनिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 15 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुंलाथ्व तिथिमा तृतीया रातको 7:24सम्म, त्यस पछाडि चतुर्थी। नक्षत्रमा पूर्व फाल्गुनी बिहानको 6:24सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। योगमा शिवयोग बिहानको 10:44सम्म, त्यस पछाडि सिद्ध। करणमा तैतिला बिहानको 7:49सम्म, त्यस पछाडि गर रातको 7:24सम्म, त्यस पछाडि वाणिज्य। चन्द्रमा सिंह राशिमा दिवा 12:21सम्म, त्यस पछाडि कन्या राशिमा चन्द्रमा रहने। श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा लुम्बयोग। चन्द्रमाको दिशा दिउँसोको 12:21सम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ दिउँसोको 12:21सम्म रातो, त्यस पछाडि कालो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज दिवा 12:21सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35मा, सूर्यास्त बेलुकाको 6:40 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वराह जयन्ती रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:52देखि बिहानको 10:31सम्म काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:46देखि अपराह्नको 3:24सम्म। कालबेला बिहानको 5:35देखि बिहानको 7:13सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:13देखि बिहानको 8:52सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:42देखि मध्याह्नको 12:34सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:41देखि रातको 8:56सम्म। यो समयमा बेलुकाको सन्ध्या आरती राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने वायव्य र ईशान दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 12औं भावमा कर्कट राशिमा बृहस्पति, सूर्य, बुध। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन मेष राशिको के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। आज पनि दिनको सुरुवातमा तपाईहरूले दैनिक जीवनमा कहीँ न कहीँ समस्याहरू भोगिराख्नु भएको थियो भने दिन ढल्किँदै जाँदा ती समस्याहरूमा न्यूनीकरण हुने देखिएको छ। आफूले गर्ने मेहनतको फल प्राप्त नगर्ने खालको समय होइन। तपाईहरू आफूभन्दा अलिकति ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूसँग घुलमिल भएर काम गर्न रुचाउन सक्ने खालको समय पनि देखिएको छ।
धेरै व्यक्तिहरूले तपाईहरुको कामको प्रशंसा गर्छन् भन्ने खालको समय पनि देखिएको छ र आफ्नो सँगसँगै अरूको कार्यमा पनि आफू संलग्न भइदिनुपर्ने अवस्था आउनेछ। तपाईहरुको विचारको कदर हुने समय रहेको छ अथवा तपाईहरुले केही कुराहरू कसै सामुन्नेमा राख्दै हुनुहुन्छ, साथीभाइ इष्टमित्र सामुन्नेमा राख्दै हुनुहुन्छ भने तपाईहरुको कुरा लागू हुन सक्छ भन्ने समय पनि देखिन्छ। आके ताकेका कामधन्दा आदिमा साथीभाइको मद्दत मिल्नाले तपाईहरुमा केही न केही जोस जाँगरमा पनि वृद्धि हुने देखिएको छ। तुलनात्मक रूपमा आजको दिनमा घर बाहिर र घरभित्रका काम उस्तै उस्तै रहन सक्छ अथवा उस्तै उस्तै तरिकाले आफूले काममा अगाडि बढ्नुपर्ने देखिएको छ। आज बेलुकातिर बिहान आफूलाई प्राप्त भएका केही भौतिक चिजवस्तु आदि कतै हराउन सक्ने अथवा नहराए पनि कतै आफूले राखेर धेरै समय खोज तलासमा पर्न सक्ने खालको समय पनि देखिएको छ। दिनको सुरुवातमा बौद्धिक क्षेत्रबाट लाभ लिन सक्ने समय पनि हो। चिन्तनमूलक कामबाट लाभ मिल्नेछ। मान सम्मान नमिल्ने होइन। आज मान सम्मानले नै तपाईहरूमा नयाँ ऊर्जा दिन सक्ने समय पनि देखिएको छ। यदि तपाईहरू कुनै पनि पद ओहदामा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। मुखमा सरस्वतीको वास भएको दिन दिनको सुरुवातमा आज पनि देखिन्छ। विशेष रूपमा तपाईहरूले सन्ततिवर्ग अथवा छोराछोरी आदिबाट अभिभावक वर्गले केही लाभ लिन सक्ने समय पनि हो भने अराजक कुनै पनि व्यक्तिहरूसँग सङ्गत गर्नु राम्रो हुँदैन। राम्रा समाचारहरू सुन्ने समय पनि रहेको छ। अचानक केही आलस्यपन शरीरमा आइरहेको थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईहरूले गरेको मेहनतको फल पाउन सक्नुहुन्छ। घरिघरि बेलुकातिर चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्ने पनि देखिएको छ। भन्नुको मतलब रिस, राग, आवेग, उत्तेजनालाई नियन्त्रण गर्नु भएन भने फेरि दिनभरि आफूले कमाएको धन त्यत्तिकै खेर जान सक्छ। अरूको लैलैमा मात्र पर्नु हुँदैन। आजको दिनमा आकाशे रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा हिम्मत बढ्ने देखिएको छ भने आज पनि तपाईहरू पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नुहुन्छ। थालनी गर्दाखेरि भने राम्रो हुनेछ। विशेषतः तपाईहरूको चाहिँ हरेक कामहरूमा केही न केही जागरुकता रहने भएका कारणले गर्दा आफू जस्तो सुकै ठाउँमा रहे तापनि लाभ लिन सक्नुहुन्छ अथवा बेलुकातिर तपाईहरूले चाहिँ कतै मातृपक्षबाट अथवा मामली पक्षबाट साथ र सहयोग लिन चाहने महानुभावहरूका लागि राम्रो समय पनि रहेको छ र प्रभावित पनि बनाउन सक्नुहुन्छ अनि तपाईहरू खुसी पनि बन्न सक्ने समय र खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने समय देखिएको छ। आजको दिनमा पेसागत क्षेत्रमा जस्तै तपाईहरूले आफूले गरेको पेसा व्यवसाय हो भने त्यसबाट नराम्रो हुने समय होइन। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्र पनि राम्रो देखिएको छ, खेल क्षेत्रमा रहनेलाई पनि राम्रो छ मेहनत गर्दा, अनि शिक्षा क्षेत्रमा पनि उत्तम भाग्यबलको समय हो। तपाईहरू कतै देश विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ भने पनि नराम्रो समय छैन, मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभाव हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवाती चरणमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। पाँचौं भाव भनेको विद्या, बुद्धि, सन्तान, इष्टमित्र, साधनासँग सम्बन्धित भाव पनि हो, प्रेमी प्रेमिकाको भाव हो। विशेष तपाईहरूले आजको दिनमा आफ्नो हिसाबले काममा अगाडि बढ्नुपर्ने देखिएको छ। दिनको सुरुवातमा पनि तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा केही बाधा अडचन आए तापनि लाभ लिन सक्ने समय हो। सहज चाहिँ हुँदैन। आजको दिनमा निकै कठिन पर्छ, निकै खटेर डटेर अगाडि बढ्नुपर्छ। सहजै लाभ मिल्छ भनेर आफू हात बाँधेर बस्दा उपलब्धि हासिल हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आज घर परिवारमा आनन्दको वातावरण तपाईहरू आफैले सृजना गर्नुपर्छ भन्ने हो। दिनको सुरुवातमा चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू कतै पर्ने समय अथवा तपाईहरूलाई केही अप्ठ्यारो पर्ने, तपाईहरूलाई चाहिँ अरूले कहीँ न कहीँ शत्रु लगाइदिन सक्ने अथवा शत्रु लाग्ने समय पनि दिनको सुरुवातमा चाहिँ हो। तर तपाईहरूले उनीहरूको चलखेललाई बुझ्न सक्नुहुन्छ र आफू सतर्क भए राम्रो हुनेछ। चिताएका काम दिन ढल्किँदै जाँदा बन्ने सङ्केत देखिन्छ अथवा बेलुकातिर कुनै पनि कार्यलाई अगाडि बढाउँदा चाहिँ राम्रो हुनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखा परेका समस्याहरू कहीँ न कहीँ बल्झिराख्न सक्ने खालको सम्भावना देखिएको छ। यदि त्यस्ता समस्याहरू पहिलेदेखि थिए भने त्यो समस्या न्यूनीकरणका लागि पनि आफूले केही उपाय गर्नुपर्छ, जान्ने बुझ्नेको राय लिनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा प्रणय सम्बन्ध तपाईहरूको कहीँ न कहीँ खुकुलो रहन सक्ने खालको सङ्केत पनि देखिन्छ। यदि प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ एकअर्कालाई बुझ्ने, एकअर्कालाई सम्मान गर्ने यो काम चाहिँ गर्नुपर्छ। आज जतिसुकै राम्रो अरूलाई गरे तापनि तपाईहरूलाई कसैले नराम्रो गरिदिन सक्ने समय पनि दिनको सुरुवातमा देखिएको छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज सुख कमै प्राप्त हुन सक्ने खालको सङ्केत पनि दिनको सुरुवाती चरणमा देख्न चाहिँ देखिएको छ। तर पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य व्यवसाय क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि त्यस्तै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्थ्यो भने खासै आत्तिनु पर्दैन। आजको दिनमा मान्यजन अभिभावक वर्ग आदिबाट सुझाव लिनु अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो। रोमान्स र प्रेम प्रसङ्गमा तपाईहरू रमाइरहनु भएको थियो पहिले भने आज अलिकति थोरै सचेत रहनुपर्छ, यसरी पनि भन्न खोजिएको चाहिँ हो। आजको दिनमा कतै घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरूलाई अलिक चित्त नबुझ्न सक्छ। हुन त आफूले ज्यादा खट्नुपर्ने अनि आफूले काम गर्ने जस अरूले लिने यस्तो अवस्था आउन सक्नेछ। त्यसैले गृहिणी वर्गले निकै संयम रहनुपर्छ। आज राम्रो गर्दै गर्दाखेरि पनि परिवारमा पनि अलि भनाइ खानुपर्ने अवस्था पनि आउन सक्नेछ। बिल्कुल नयाँ कामको थालनी चाहिँ जो कोहीले पनि आजको दिनमा भर्सक नगर्नुहोला। तपाईहरू वृष राशि हुने महानुभावहरूले चाहिँ पुरानै कामधन्दा जस्तै पहिले पहिले आफूले गरेकै काममा चाहिँ सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही चिन्ता, केही पीडा थपिन सक्ने खालको सङ्केत देखिएको छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने फुर्सदिलो समय पाउने अथवा कतै आफूले घुमघाम मनोरञ्जन आदिमा ध्यान दिन सक्नुहुन्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूले चाहिँ भन्न सकिन्छ। तपाईहरू जति पनि चाहिँ राजनीति क्षेत्रमा हुनुहुन्छ अलिक सचेत रहनुपर्छ, कम्ती बोल्नुपर्छ, तौलिएर कुराहरू बोल्नुपर्छ। विद्यार्थी वर्गमा पनि अलिकति केही चुनौतीहरू आउनेछ। बाहिर विषयवस्तुमा तपाईहरूको ज्यादा ध्यान जाने पठन पाठनमा भन्दा पनि यस्तो देखिएको छ। पठन पाठनमा अरूले कर गरे जस्तो हुन सक्ने खालको समय देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ छ, पुरा जानकारी दिइनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि दिउँसोको 12:21 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज व्यावहारिक बन्नुपर्नेछ, गम्भीर तरिकाले काम गर्नुपर्छ र अरूको धेरै लैलैमा पनि लाग्नु हुँदैन। हुन त दिनको सुरुवातमा तपाईहरूमा आँट र हिम्मत पनि आउनेछ। जस्तो सुकै कामबाट पनि लाभ लिन्छु भनेर अगाडि बढ्न सक्ने पनि रहन्छ। राम्रो नराम्रो दुवै खालका समाचार सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरू जस्तै दिनको सुरुवातमा चाहिँ राम्रा राम्रा व्यक्तिहरूसँग चिनजान हुने, भेटघाट हुने यस्तो अवस्था पनि रहनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न गर्न सक्ने खालको सङ्केत पनि रहेको छ। तपाईहरूले आम्दानीका क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि हो। हुन त दिनको सुरुवातमा केही आम्दानी पनि प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा, समाजसेवाका क्षेत्रमा विशेष ध्यान जान सक्छ। प्रशंसा प्राप्त हुन सक्ने खालको सङ्केत पनि दिनको सुरुवातमा चाहिँ हो। तर जब जब दिन ढल्किँदै जान्छ, दिनको अन्त्यतिर गइसकेपछि तपाईहरूमा ज्यादा मानसिक तनाव, क्लेश मात्रै आउँछ र धेरै मेहनत गर्दा मात्रै अलिकति काम भए जस्तो हुन सक्ने सम्भावना रहन्छ। आज प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य हुन सक्ने खालको सङ्केत देखिन्छ अथवा राम्रै भए तापनि कतै तर्क वितर्क पर्न सक्ने खालको सम्भावना रहेको छ। पूर्ण डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन। समय तपाईहरूको पक्षमा नै देखिन्छ, तर पनि घरिघरि आफू चुकिन्छ कि तपाईहरू चुक्नु भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर सचेत गराउन खोजिएको हो। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ र प्रतिस्पर्धीलाई हराउन सक्ने खालको समय पनि रहेको छ। तर दिनको अन्त्यमा चाहिँ शत्रुहरू लाग्छन्, यो कुरामा पनि ध्यान दिने। तपाईहरूले ज्यादा परिश्रम गर्नुपर्ने, पसिना बगाउनु पर्ने खालको समय रहेको छ। आजको दिनमा घरायसी काममा पनि ज्यादा व्यस्त रहनुपर्ने, सरसफाइदेखि लिएर हरेक कुराहरूमा आफू व्यस्त रहनुपर्ने खालको समय देखिन्छ। मान सम्मान साख बढाउनका लागि दिनको सुरुवाती चरण राम्रै देखिन्छ। अन्त्यतिर पनि तपाईहरूले मातृपक्षबाट केही साथ र सहयोग लिएर काम गर्नु राम्रो हुनेछ। आज गाडी, भूमि, वाहन आदिको धेरै ठुल्ठुलो खरिद बिक्री गर्नु राम्रो हुँदैन। भएको कुरालाई संरक्षण गर्ने अनि तपाईहरूलाई राम्रो हुनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने खालको सङ्केत दिनको सुरुवातमा हो, तर दिनको अन्त्यमा भने यही तपाईहरूको सम्मान चाहिँ कम हुन सक्छ भन्ने यस्तो अवस्था पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेल क्षेत्रमा रहने महानुभावहरूले पनि धेरै मेहनत गरेको तर कम फल पाएको महसुस गर्ने समय देखिएको छ। धेरै कठिन समय तपाईहरूका लागि, भन्नुको मतलब काहीँ लाभका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ कठिन समय हो। अब होइन त्यतिकै आराम गर्दै हुनुहुन्छ कतै भने तपाईहरूका लागि खासै आत्तिनु पर्दैन। घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा जान चाहनेहरूका लागि अलि झन्झटिलो समय हो। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ ठिकठिकैको समय देखिएको छ। स्वास्थ्यमा केही समस्याहरू आइदिन सक्छ, त्यसैले बेलुकातिर खानपानदेखि लिएर हरेक कुराहरूमा सचेतता अपनाउनु भयो भने नै राम्रो हुन्छ। श्रमिक वर्गका लागि ज्यादा श्रम गर्नुपर्ने समय हो। हुन त श्रमको मूल्य नै नपाउने भन्ने होइन, तर मूल्य तपाईहरूले बेलुकातिर नमाग्नुहोला, अथवा तपाईहरूले चाहिँ अस्ति काम गर्नुभएको छ भने अलिकति अगाडि नै माग्नु राम्रो हुनेछ। सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि अलि आराम गर्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा राम्रो हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि दिउँसोको 12:21 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा आज तपाईहरूलाई हाके ताकेका काम धन्दाबाट लाभ नमिल्ने समय होइन, मेहनत गर्दै अगाडि बढ्न नछोड्नुहोला। धन भावमा रहेको चन्द्रमाले दिनको सुरुवातमा तपाईहरूलाई कहीँ न कहीँ धन प्राप्तिको मोहमा ज्यादा आकर्षित बनाउन सक्ने खालको सङ्केत पनि देखिएको छ र आफूले गरेको मेहनत खेर जाने समय पनि तपाईहरू जस्तै वित्तीय क्षेत्रमा रहने महानुभावहरूका लागि होइन। आर्थिक रूपमा तपाईहरू केही कमजोर बनिराख्नु भएको थियो भने, केही चिन्ताहरू थियो भने यसमा पनि केही कन्ट्रोल हुन्छ। भन्नुको मतलब चिन्ता कम भएर जान्छ। तपाईहरूले कतै नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने विचार गर्न सक्ने खालको समय हो। योजनाहरू बनाउन सक्नुहुन्छ। शुभ समयको विचार गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। तपाईहरूले कृषि, वन, माटोसँग सम्बन्धित कुनै पनि व्यवसायमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दा पनि राम्रो हुनेछ। आज धन आर्जन गर्नका लागि कतै परदेशतिर जाने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। भन्नुको मतलब पहिलेदेखि नै उतै रहेर काम गर्दै हुनुहुन्छ भने मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। घुमघाम भेटघाटमा तपाईहरूले समय दिनुपर्छ भन्ने हो। मेवा मिष्ठान्न र परिकार प्राप्तिको समय तपाईहरूका लागि देखिएको छ अथवा खानपानमा विशेष ध्यान ज्यादा रहनेछ। आफ्ना नाता गोता आदिका काम धन्दामा विशेष ध्यान दिन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तित्वहरूसँगको सामिप्यता तपाईहरूमा बढ्ने पनि देखिएको छ अथवा विशिष्ट व्यक्तिहरूसँग हिमचिम रहनेछ। सामाजिक कामको दायित्व जस्तै समाजसेवामा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, सामाजिक क्षेत्रहरूमा पहिलेदेखि खटिराख्नु भएको छ भने तपाईहरूलाई केही खुसी पनि मिल्छ, आनन्दित पनि तपाईहरू बन्न सक्ने हुनुहुन्छ अथवा तपाईहरूले गरेको कामबाटै सन्तुष्टि मिल्ने भएपछि खासै आत्तिन परेन। आज भाइ बहिनी र सन्ततिका तर्फबाट केही खुसीका खबरहरू प्राप्त हुन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने पनि हो भने दक्षिण दिशातिरबाट दैनिक कार्यको थालनी गर्न सक्नुहुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर कामधन्दामा अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरू जति पनि खेलमा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने देखिएको छ। उत्तम भाग्यबल तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि हो भने श्रमिक वर्गका लागि श्रमबाट लाभ लिन सक्नुहुन्छ, केही खुसी लिन सक्नुहुन्छ भन्ने हो। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि आज लाभको समय देखिन्छ। उत्तम भाग्यबल तपाईहरूलाई प्राप्तिको समय हो। तपाईहरूले पनि मेहनत गर्न नछोड्नुहोला। कृषि, पशु धन आदिबाट लाभ उठाउन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने मेहनतको फल प्राप्तिको समय तपाईहरूका लागि पनि देखिन्छ। अरूको हित गर्न सक्नुहुन्छ, उद्धार गर्न सक्नुहुन्छ भन्ने पनि हो भने श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि श्रम क्षेत्रमा विशेष ध्यान जान सक्छ भन्ने पनि देखिएको छ र तपाईहरूलाई पनि केही खुसी मिल्छ। खेल क्षेत्रप्रति पनि तपाईहरूको रुचि जागृत हुने, गीत सङ्गीत आदिमा पनि रहने महानुभावहरूलाई राम्रो, शिक्षा क्षेत्रमा रहने महानुभावहरूले केही तयारी गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन राम्रो हुन्छ, शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि आज चाहिँ दिन ढल्किँदै जाँदा फेरि द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा रहने देखिन्छ। यानि कि दिउँसोको 12:21 तपाईहरुको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आज कृषिजन्य व्यवसायमा ध्यान केन्द्रित हुने संकेत एक प्रकारले देखिएको छ।
अथवा कृषि क्षेत्रप्रति तपाईहरुको मोहभाव जागृत पनि हुन सक्नेछ। तपाईहरु शारीरिक रूपमा मजबुत रहन सक्ने समय हो। हुन त तपाईहरुलाई केही दीर्घ रोग छ, दीर्घ समस्याहरू छन् पहिलेदेखि नै भने चाहिँ त्यति भन्न सकिएन, नभए आज केही ऊर्जामा चाहिँ वृद्धि हुने समय देखिएको छ। अथवा केही समस्यामा नै हुनुहुन्थ्यो शारीरिक रूपमा नै पहिलेदेखि भने पनि अलिकति केही न केही तपाईहरुमा पनि जोस जाँगरमा चाहिँ वृद्धि हुन सक्छ भन्ने हो। आज तपाईहरुले सही ठाउँमा सही मस्तिष्क लगाएर कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने पनि देखिन्छ। प्रतिष्ठा प्राप्तिका लागि आफू जमेर लागि पर्नुपर्छ। घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि आजको दिनमा पनि खासै नराम्रो समय होइन, आफू अगाडि बढ्न सक्नुहुन्छ र साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुने चाहिँ देखिएको छ। तपाईहरू जस्तै भाइ बहिनी सन्ततिका तर्फबाट केही लाभ लिन चाहनुहुन्छ अथवा केही कुराहरू तपाईहरूले चाहिँ बनाउन चाहनुहुन्छ भने राम्रो समय पनि देखिएको छ। आज घरिघरि मन भावुक र उताउलो बेलुकातिर बन्न सक्छ, तर पनि आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। अनुशासित र संयमी आफूले आफूलाई बनाउनु भयो भने केही खुसी मिल्नेछ। तपाईहरू दोधार नबन्नुहोला। आज प्रसन्न भएर अगाडि बढ्नुपर्छ। ज्यादा मनमा कुरा खेलाइरहनु राम्रो हुँदैन। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज खानपान, मनोरञ्जन आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ। आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। मित्र र सहयोगीले एक अर्कालाई सहयोग गरागर गर्न सक्नुहुनेछ। तपाईहरूले अलिकति केही न केही अनुकूल काममा अगाडि बढ्न सक्नुहुन्छ। जे गरे पनि आफ्नै पाखुरी र मस्तिष्क ख्याउनुपर्छ भन्ने खालको समय देखिन्छ। भन्नुको मतलब जति दिमाग लगाएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको चाहिँ समय हो। गुलाबी रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर तपाईहरूले दैनिक कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। यसो भयो भने राम्रो हुन्छ। न्यायिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो समय हो। तपाईहरूले पनि केही खुसी लिन सक्नुहुन्छ भन्ने देखिन्छ। कानुनी अथवा प्रतियोगितात्मक क्रियाकलापमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। पारिवारिक र घरायसी कामधन्दामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि देखिन्छ। ज्यादा घर परिवारप्रति तपाईहरू केही न केही केन्द्रित हुनुपर्ने समय हो। कर्तव्य पालन तपाईहरूले गर्नुपर्छ भन्ने देखिन्छ। र आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ, खासै नराम्रो समय चाहिँ होइन। दिनको हिसाबले हेर्ने हो भने राम्रो समय चाहिँ देखिएको छ। आफूले चाहिँ राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला, बरु कम्ती बोल्दाखेरि राम्रो हुन्छ। आज तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने नराम्रो समय छैन। तपाईहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ। आफू अध्ययनमा अगाडि बढिरहँदाखेरि नयाँ ऊर्जा प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ। केही ज्ञान लिँदा राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह दिनको सुरुवातमा भए पनि आज दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:21 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने दिन छ। आज केही जिम्मेवारी वहन गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आफूमा उत्साहमा वृद्धि हुनेछ। तपाईहरुले गरेका काम धन्दा आदिमा विशेष केन्द्रित भएर अगाडि बढ्दा नराम्रो समय होइन। दिनको सुरुवातमा चाहिँ घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने देखिएको छ। तर दिन ढल्किँदै जाँदा नवीन ऊर्जा तपाईहरुलाई मिल्नेछ। आज विभिन्न मन भुलाउने उपायको खोजी गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले कहीँ तर्क वितर्क गर्न सक्ने खालको समय पनि रहेको छ। व्यावहारिक बन्नुपर्छ। आफ्नो व्यवसायलाई उचाइमा पुर्याउनका लागि केही मेहनत गर्नुपर्ने खालको समय देखिएको छ। रकमको कारोबार अथवा लेनदेनमा कतै विवाद थिए भने यो विवादलाई सुधार गर्ने समय पनि तपाईहरुका लागि देखिन्छ। अथवा तपाईहरु कुनै पनि विवादमा फस्न जानु राम्रो होइन। भन्नुको मतलब तपाईहरुले आफू त्यतिकै अगाडि बढ्दै हुनुहुन्छ भने पनि फस्न सकिन्छ भन्न सकिन्छ। जुवा, तास, सट्टेबाजी यस्ता विभिन्न चाहिँ कुराहरूबाट जोगिनुपर्छ। आज सानो भुलले गर्दा पछिसम्म तपाईहरुले पछुताउनु पर्ने वातावरण नबनोस्, यो कुरामा ध्यान दिनुहोला। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय हो, तर पनि ख्याति बन्न सक्छ भन्ने समय हो। मनोरञ्जनात्मक क्षेत्रमा ध्यान केन्द्रित हुने समय देखिएको छ। तपाईहरूले शत्रुहरू परास्त गर्न सक्ने खालको संकेत पनि दिन ढल्किँदै जाँदा देखिन्छ। तर दिनको सुरुवातमा चाहिँ शत्रु लाग्न सक्छन्, तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न सक्छन् भन्ने चाहिँ हो। इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्ने खालको संकेत पनि देखिएको छ। परोपकार आदिका क्षेत्रमा तपाईहरूमा आकर्षण बढ्न सक्ने खालको संकेत पनि देखिन्छ। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईहरूलाई केही राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। अथवा अरूबाट पनि तपाईहरूलाई केही मद्दत मिल्छ भन्ने समय हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने हो। दूरदराजमा रहेका आफन्त आदिसँग तपाईहरू कहीँ न कहीँ भेटघाट नभए तापनि कतै बोलचाल हुन सक्ने अथवा तपाईहरूलाई ज्यादा स्मरण हुन सक्ने समय पनि देखिएको छ। तपाईहरूलाई सताउन खोज्ने व्यक्तिहरूलाई नै उल्टै घाटा हुन्छ। हुन त दिनको सुरुवातमा चाहिँ तपाईहरूले खर्च बर्चमा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ देखिएको छ। धार्मिक अथवा सांस्कृतिक क्षेत्रहरूमा तपाईहरूको ध्यान रहन सक्छ। धर्म कर्मप्रति विशेष ध्यान दिनुपर्ने खालको समय पनि रहेको छ। आज सुखी जीवन व्यतीत गर्नका लागि मन लालायित हुन सक्ने खालको समय पनि हो हुनलाई, तर पनि कहीँ कहीँ अप्ठ्यारा स्थितिहरू पनि तपाईहरूमा जस्तै दिनको सुरुवातमा चाहिँ रहनेछ। भन्नुको मतलब तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने केही अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। तपाईहरूले मन भुलाउनु पर्ने हुन सक्छ। आज घरको सरसफाइदेखि लिएर हरेक कुराहरूमा ध्यान दिनुपर्ने खालको समय देखिन्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू बिहान निकै सचेत रहनुपर्छ। बेलुकातिर चाहिँ अरूलाई आफूले दिएको सानो सहयोगले तपाईहरूको महत्त्वपूर्ण काम बन्न सक्ने संकेत हो। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा कहीँ त्यतिकै त्यतिकै अल्छीपनामा वृद्धि हुन सक्छ। तपाईहरूमा पनि कतै खेलमा चाहिँ रुचि बढ्न सक्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा पनि यस्तो देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव पितृदेवता कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा रहने दिन हो। यानि कि आज दिउँसोको 12:21 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज अन्य ग्रहको प्रभाव हेर्दा कर्म सिद्धिको समय पनि रहेको छ। तपाईहरूले गरेका दैनिक कामधन्दा आदिमा विशेष लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने समय पनि हो भने ठुलाबडा आदिको आशीर्वाद तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि देखिएको छ। अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा चाहिँ बौद्धिक क्षेत्रमा केही राम्रो हुन सक्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि देखिएको छ। हुन त प्रतिस्पर्धामा विजयी नै नहुने भन्ने खालको समय होइन, केही नयाँ ज्ञान तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि देखिएको छ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएका काम धन्दामा आफू सक्रिय रहनुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले गरेको मेहनतमा केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। तर बेलुकातिर भने आज तपाईहरूले आफूले गरेका काममा ज्यादा सोचाइ राख्नुपर्ने समय पनि हो। राजनीतिक र सामाजिक क्षेत्रबाट फाइदा लिनका लागि आज मध्यम समय मात्रै हो। तपाईहरूले चाहिँ राजनीतिक हतियार प्रयोग गरेर अथवा सामाजिक व्यक्तिहरूलाई चाहिँ मातहतमा लिएर काम बनाउन खोज्दै हुनुहुन्छ भने बिहानको समय चाहिँ ठिकै देखिएको छ। बेलुकातिर उल्टै अरूले फाइदा लिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। तपाईहरूको मन फुरुङ्ग पनि दिनको सुरुवातमा हो, तर दिनको अन्त्यमा भने एक्कासी आफूलाई के भएको भन्ने यस्तो तपाईहरूलाई हुने, शरीर भारी हुन सक्ने यस्तो रहन्छ। र बेलुकातिर दाम्पत्य जीवनमा पनि विशेष केही कठिनाइहरू आइदिन सक्ने सङ्केत पनि रहन्छ। सामाजिक कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्दै गर्दा धन रुपियाँ पैसोको कुरा आउन सक्ने खालको सम्भावना पनि देखिन्छ। विशेष यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यहरूमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने हो भने घर परिवार सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, व्यवसायमा तपाईहरू संलग्न भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन। दिनको सुरुवाती चरणमा व्यवसायबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने यस्तो अवस्था हो। तपाईहरूले बौद्धिक क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। शरीरमा उत्साह र उमङ्गमा वृद्धि हुँदै जान्छ भन्ने समय पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिन्छ। भन्नुको मतलब तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा आफू व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, आफूले गरेको मेहनतको फल तपाईहरूले पनि लिन सक्नुहुन्छ भन्ने हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। बौद्धिक क्षेत्रमा विशेष तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय पनि हो। तर आज तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, बौद्धिक क्षेत्रमा हुनुहुन्छ, अरूको फाइदा को लागि चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ र शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि केही खोज क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि धेरै ठुलो उपलब्धि हासिल नभएको महसुस गर्न सक्ने समय हो। अब यसो भन्दै गर्दा खट्दै नखट्नु भन्ने त हुँदैन, खटेर अगाडि बढ्नु, तर पनि कहीँ न कहीँ असन्तुष्टि चाहिँ तपाईँहरूमा रहन सक्छ भनेर चाहिँ भन्न सकिन्छ। आफूले फेरि समय आज व्यतीत गरेर चाहिँ नबस्नुहोला, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 28 पल्ट जप्दै काममा अघि बढे राम्रो, भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन राम्रो हुन्छ, शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। मान्यजन आदिबाट केही खुसी तपाईहरूलाई मिल्ने देखिएको छ। आज दिउँसोको 12:21 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो।
अभिभावक वर्गका इच्छा पूर्ति गरिदिनुपर्ने खालको समय पनि देखिएको छ। आज धैर्य धारण गरेर अगाडि बढ्ने महानुभावहरूका लागि परिश्रमको फल मिल्छ भन्ने खालको समय देखिन्छ र तपाईहरूले कर्म गरेर धर्म प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै ठुलो फेरबदल हुन्छ भनेर भन्ने समय होइन। आज आम्दानी बढाउनका लागि राम्रो समय, मेहनत गरेर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ अथवा आम्दानी बढाउन नसक्ने भन्ने पनि हुँदैन। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने पनि देखिन्छ अथवा पारिवारिक जीवनमा देखा परेका विविध चुनौती समस्या आदिलाई हल गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। ठुलाबडा आदिबाट आशीर्वाद पाउने भएका कारणले पनि तपाईहरूलाई केही खुसी मिल्न सक्ने भएका कारणले आज दैनिक कार्यमा विशेष लाभ लिन सक्ने अनि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने यसरी भन्न मिल्छ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्ने अथवा ठुल्ठुलो चाहिँ तपाईहरूले सपनाहरू देख्ने समय पनि रहेको छ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिबाट केही सर सहयोग लिन सक्ने खालको समय पनि देखिन्छ अथवा केही सर सहयोग जुटाउन सक्नुहुन्छ यदि साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने यसरी भन्न मिल्छ। सन्ततिका तर्फबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, जस्तै अभिभावक वर्गले सन्तति वर्ग आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने देखिएको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्न सक्ने खालको सङ्केत पनि देखिएको छ अथवा विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित रहने समय पनि देखिएको छ। परिश्रम गरेर अगाडि बढ्ने महानुभावहरूले खासै पछुताउनु पर्ने देखिँदैन। भन्नुको मतलब जति तपाईँहरू परिश्रम गरेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। तपाईँहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। जस्तोसुकै चुनौती र समस्या परे तापनि आफू दृढ बनेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। अलिकति केही सामान्य असर पर्यो, समस्या पर्यो, कसैले केही भन्यो भनेर आफूले एउटै कुरालाई सोचेर समय खेर नफाल्नुहोला, आफूले गर्ने काममा अगाडि बढ्नुहोला र अग्रज व्यक्तिहरू जस्तै मान्यजन आदिको इच्छा पूर्ति पनि गरिदिनु पर्ने खालको समय तपाईँहरूका लागि देखिन्छ। अथवा उहाँहरू जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने विशेष उहाँहरूको स्वास्थ्यमा ध्यान दिनु तपाईँहरूका लागि राम्रो हुनेछ। आज दिन बितेको पत्तो पाइँदैन कि भन्ने समय हो। काम गर्दै जाँदा तपाईँहरूमा उत्पन्न भइरहेका दुविधा, विभिन्न समस्या आदिलाई हल गर्दै पनि अगाडि बढ्न सक्नुहुन्छ। अनुभवी व्यक्तिहरूको राय तपाईँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूले नोकरी क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ नलिने भन्ने खालको समय होइन। व्यवसायसँग सम्बद्ध ठोस परिणाम तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आफूभन्दा वरिष्ठ व्यक्तित्वहरूसँग घोलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज सुमधुर सम्बन्ध तपाईँहरूले कायम गर्न सक्नुहुन्छ। खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा केही खुसी मिल्छ, तपाईँहरूलाई केही आनन्द मिल्छ भन्ने पनि हो र धेरै ठुल्ठुलो अनहुनीबाट पनि तपाईँहरू बच्न सक्नुहुनेछ। तपाईँहरू जति पनि जस्तै आज प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेमी प्रेमिकाले पनि प्रेम सम्बन्धलाई मजबुत बनाउनका लागि राम्रो समय हो। राम्रो समयमा राम्रै सोच विचार राखेर अगाडि बढ्दा ठिक हुन्छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, राम्रो समय छ। छात्र छात्राले पनि दिन शुभ भएका कारणले गर्दा केही खोज अनुसन्धानमा अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यफल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:21 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज समुदायको हितमा राम्रो काम तपाईहरुले गर्न सक्नुहुन्छ। अरूको उन्नति प्रगतिका लागि तपाईहरु आफूले पनि खटिदिनुपर्छ भन्ने समय देखिएको छ। तपाईहरुले आफ्नो दायित्व पूरा गर्नुपर्ने समय रहेको छ। सार्वजनिक हितका लागि गरिएको कामबाट सम्मान र प्रशंसा बटुल्न सक्नुहुन्छ। पुण्यदायी काममा अगाडि बढ्दा तपाईहरुलाई पनि खुसी मिल्छ भन्ने खालको समय हो। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा सांस्कृतिक गतिविधिमा संलग्न भएर अगाडि बढ्न सक्नुहुन्छ अथवा धर्म कर्ममा तपाईहरू विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। मान्यजन आदिबाट आशीर्वाद लिन सक्ने समय भएका कारणले पनि तपाईहरूलाई राम्रो हुनेछ। आशीर्वचन प्राप्त पनि हुनेछ। भाग्यबलमा अभिवृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। धार्मिक अथवा परोपकारजन्य क्रियाकलापबाट तपाईहरूलाई राम्रो हुन्छ। प्रतिष्ठा र सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। ठुलाबडा आदिबाट तपाईहरूलाई साथ सहयोग मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा केही जिम्मेवारी तपाईहरूमा बढ्नेछ। तपाईहरूमा पहिलेदेखि रोकिएका कुनै पनि काम धन्दा आदि छन् भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ अथवा ती कामहरूलाई बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। फँसेका डुबेका धनलाई उकास्नका लागि अथवा त्यसलाई सही बनाउनका लागि राम्रो समय देखिन्छ। आजको दिनमा जे गरे पनि सफलता तपाईको मुठीमा बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा विभिन्न चुनौतीहरू स्वतः हटेर जान्छन् भन्ने खालको समय हो। साथीभाइ आदिलाई तपाईहरूले नजिक बनाउने प्रयास गर्नुपर्छ। गाढा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा भइपरि आउने समस्या आदिमा सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा कीर्तिमानी काम गरेर अरूको मन तपाईहरूले लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। खेल क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूको जस्तै प्रेमी प्रेमिका अथवा दम्पतिका बीचमा केही गडबड थिए सम्बन्ध भने त्यसलाई राम्रो बनाउनका लागि पनि थोरै मेहनत गर्नुहोस्। दिन राम्रो छ, आफूले केही न केही झुकाव राख्दा राम्रो हुन्छ भने सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्नु ठिक हुनेछ। तपाईहरूले दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट पनि केही सर सहयोग लिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। आज अरूले बोलेका कुराहरूलाई पनि तपाईहरूले ध्यान दिनुपर्छ। अरूले बोलेका कुराहरू पनि सही हो कि भनेर त्यसलाई बुझ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही राहत मिल्न सक्ने समय तपाईहरूका लागि पनि हो अथवा आफूले बनाएका योजनाहरू सफल बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर अथवा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले परिवारप्रतिको जिम्मेवारी बढेको महसुस गर्नुहुनेछ। घरिघरि डर र त्रास भए तापनि दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ र शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि केही तपाईहरूले चाहिँ लगाम राखेर अथवा लगाव राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यफल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ?
के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा रहने दिन हो। यानि कि आज दिउँसोको 12 बजेर 21 मिनटसम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आलस्य तपाईहरुको शरीरमा दिनको सुरुवातमा रहन सक्ने समय हो। त्यसैले आलस्य गरेर बसिरहनु त राम्रो होइन, यो कुरामा विशेष ध्यान दिनुहोला। तर पनि हजुरहरूले नचाहँदा नचाहँदै पनि यस्तो भइदिन सक्नेछ। त्यसै त्यसै समय व्यतीत भइदिने, अघि नै समय बितेको तपाईहरुलाई थाहा नहुने यस्तो हुन सक्छ। र आजको दिनमा तपाईहरुले भ्रमको खेती छर्ने व्यक्तिहरूबाट बच्नुहोला। कसैले तपाईहरुका छेउमा आएर कुरा लगाइदिने अथवा यसो गरौँ उसो गरौँ भनेर चिप्लो घस्दैछन् भने दिनको सुरुवातमा निकै सचेत रहनुपर्ने देखिएको छ। रिस राग चाहिँ आफूमा तपाईहरुमा थियो भने यसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने अथवा रिस रागले डेरा जमाउने समय पनि एक प्रकारले देखिएको छ। आज घरिघरि निराशा रहन सक्ने खालको समय दिनको सुरुवातमा हो। वैराग्यका भावहरू त्यागेर अगाडि बढेमा दिन ढल्किँदै जाँदा फेरि राम्रो हुनेछ। यी जति पनि नराम्रा फलहरू थिए जब दिन ढल्किँदै जाँदा तपाईहरुलाई चाहिँ त्यही कुरामा राम्रो हुँदै जान्छ। अनि तपाईहरुले चाहिँ केही न केही दुर्घटनाप्रति सतर्क भएर अगाडि बढिरहँदाखेरिको समयमा राम्रो हुन्छ। केही न केही काममा ढिलासुस्ती भइरहेको अवस्थामा दिनको अन्त्यतिर फेरि केही खुसी पनि मिल्छ। तपाईहरुले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ, किनकि तपाईहरुमा आध्यात्मिक ऊर्जामा वृद्धि हुन सक्छ। भन्नुको मतलब तपाईहरुले सोच राम्रो राख्न सक्ने, धर्म कर्मप्रति केही झुकाव रहन सक्छ, जसले गर्दा तपाईहरुमा सही ऊर्जा प्राप्त हुनेछ। आलस्य र थकानको अनुभूति भइरहेको अवस्थामा पनि ऊर्जाको महसुस हुन्छ, यसरी भन्न खोजिएको हो। आज झन्झटिलो काममा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। सानो भुलका कारण आफूले चाहिँ अपमानित बन्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। त्यसैले अपमानको भयबाट जोगिने प्रयास गर्नुहोला। तनावपूर्ण चाहिँ समयलाई आफूले कन्ट्रोल गर्ने प्रयास गर्नु राम्रो हुनेछ, अथवा आफूले आफैलाई नै कन्ट्रोल गर्ने हो। आज अरूले चाहिँ तपाईहरुलाई केही न केही दबाब दिने प्रयास चाहिँ गर्न सक्नेछन्। तपाईहरु परोपकारी क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि नै समाजसेवा गर्दै हुनुहुन्छ, अरूको हित गर्दै हुनुहुन्छ भने तपाईहरुलाई नराम्रो समय छैन, राम्रो समय हो। सन्तुष्टि तपाईहरुलाई मिल्छ। दीर्घकालिक लगानीका लागि राम्रो समय पनि हो। बेलुकी पखमा तपाईहरुमा चाहिँ कहीँ न कहीँ राम्रा समाचारहरू सुन्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै दाजुभाइ, इष्टमित्र आदिबाट कहीँ न कहीँ अपहेलित भइराख्नु भएको थियो भने तपाईहरूलाई राम्रो हुन सक्छ। अरूले माफ माग्न सक्ने खालको समय पनि देखिएको छ। केही जिम्मेवारी तपाईहरूको काँधमा आउने देखिएको छ। अलिकति तपाईहरूले तीर्थयात्राका लागि सोच विचार राख्ने समय अथवा तपाईहरूले चाहिँ केही विद्या प्राप्तिका लागि पनि अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। अचानक तपाईहरूले सोच्दै नसोचेका कुराहरू दिनको सुरुवातमा हुन सक्छ अथवा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ, कतै सामान भुलिएर हराउन सक्ने यस्ता उस्ता कुराहरूमा तपाईहरूले बच्ने प्रयास गर्नुहोला। तपाईहरूले निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। यस्तो हुँदाखेरि चाहिँ केही नराम्रो हुने थियो भने पनि राम्रो भइदिन्छ। अनि उत्तर दिशातिरबाट दैनिक कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। खेल क्षेत्रप्रति तपाईहरूको चासो रहन सक्छ, रुचि रहन्छ र त्यसै क्षेत्रबाट तपाईहरूले गरेको मेहनत खेर जाँदैन, लाभ मिल्छ भन्ने पनि सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही ऊर्जामा वृद्धि हुने समय पनि हो। सकारात्मक ऊर्जा तपाईहरूमा रहन्छ। अरूप्रति हेर्ने दृष्टिकोणमा केही सुधार पनि आउँदै जान्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न तपाईहरू सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय दिनको अन्त्यतिर मात्रै हो। दिनको सुरुवातमा चाहिँ अलिकति सम्बन्धलाई तपाईहरूले पनि सुधार गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12 बजेर 21 मिनटसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरुको जीवनमा देखा परेका विविध चुनौती आदिलाई आज कहीँ न कहीँ बढुवा दिनु होइन कि त्यसलाई घटाउने प्रयास गर्नुपर्छ। भन्नुको मतलब चुनौती आउने चाहिँ समय रहेछ भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नुहोला। काम गर्दै जाँदा धेरै सहज चाहिँ भइहाल्छ भनेर भन्न सक्ने खालको अवस्था तपाईहरुको जीवनमा देखिँदैन। आजको ग्रह गोचर अनुसार दिनको सुरुवातमा चाहिँ केही कार्यहरूमा लाभ मिल्ने पनि देखिन्छ। अथवा तपाईहरुले के गर्नुपर्छ भने कुनै पनि काम गर्दै जाँदा दिनको सुरुवातमा नै म लाभ लिन्छु भन्ने यो भाव लिएर चाहिँ अगाडि बढ्नै पर्छ। अथवा महत्त्वपूर्ण कागजातहरू कतै डकुमेन्टहरू एप्लाई गर्नु छ, कुनै पनि महत्त्वपूर्ण ठाउँमा तपाईहरुले चाहिँ काममा निस्कनु छ भने बिहानको समय राम्रो रहेछ भन्ने कुरा तपाईहरुले विचार गर्नुहोला। आज आत्मबल पनि तपाईहरुमा दिनको सुरुवातमा बढ्ने देखिन्छ। आफन्तबाट केही सहयोग र हौसला मिल्छ भने पनि दिनको सुरुवातमा मिल्ने अधिक सम्भावना हो। भरे चाहिँ अलिकति आनाकानी गर्न सक्छन्। तपाईहरु कुनै अप्ठ्यारोमा परेर सहयोग माग्दाखेरि चाहिँ दिनको अन्त्यतिर चाहिँ कहीँ न कहीँ यसो भएन उसो भएन भनेर तपाईहरुलाई टारिदिन सक्छन् भन्ने देखिन्छ। घर परिवारबाट भर मकदुर तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरुलाई प्रेममा सफलता सामान्य रूपमा चाहिँ दिनको सुरुवातमा प्राप्त हुन्छ भन्ने पनि हो भने दिनको अन्त्यतिर चाहिँ कहीँ न कहीँ तपाईहरुमा चुनौतीहरू ज्यादा आउन सक्छ। सरकारी कार्य आदिमा तपाईहरु अगाडि बढ्ने महानुभावहरूले अलि सतर्क रहनुपर्छ। कहीँ जागिरेले बढुवा प्रशंसा पुरस्कार प्राप्तिका लागि मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि हो। छोटो अथवा लामो दूरीको यात्राका लागि आज अलि सचेत रहनुपर्छ। दिनको सुरुवातमा त यात्रा पनि ठिकै होला, तर दिनको अन्त्यतिर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन कि भन्ने देखिन्छ। पार्टनरसिपमा गरेका कामबाट दिनको सुरुवातमा केही लाभ मिल्न सक्छ, केही खुसी तपाईहरुलाई मिल्छ भन्ने यस्तो देखिएको छ। आजको दिनमा रात छिप्पिँदै जाँदा के गर्ने के नगर्ने भन्ने कुरालाई तपाईहरुले अलि विचार पुर्याएर अगाडि बढ्नुपर्छ। जस्तै तपाईहरुमा चाहिँ बेचैनीपना दिनको अन्त्यतिर आइदिन सक्छ। स्वास्थ्यमा देखा परेका विभिन्न कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने, खानपानमा सुधार गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिन्छ। तपाईहरुको मन कल्पना र भावुकतामा रुमलिन सक्छ घरिघरि भन्ने पनि देखिएको छ। हलुका रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुमा थप ऊर्जामा वृद्धि हुन्छ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। यसो भयो भने अनहुनीबाट बच्न सक्ने सम्भावना रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा जस्तै तपाईहरू कति खेल क्षेत्रप्रति रुचि राख्ने महानुभावहरू हुनुहुन्छ भने अथवा तपाईहरू पहिलेदेखि नै खेलकुदमा आफू रमाउने व्यक्तिहरू हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन, मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा गरेको प्रयास, वैदेशिक क्षेत्रप्रति गरेको मेहनत तपाईहरूका लागि केही लाभदायक रहन सक्ने खालको सङ्केत पनि दिनको सुरुवातमा देखिन्छ। दिनको अन्त्यतिर चाहिँ फेरि त्यही प्रयासमा असफलता मिल्न सक्ने अथवा तपाईहरू निराश हुनुपर्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरू प्रेमी प्रेमिका दम्पतिका लागि पनि दिनको सुरुवाती चरण राम्रो हो। एकअर्कालाई बुझ्ने वातावरण बन्न सक्छ। दिनको अन्त्यमा चाहिँ उल्टो खेद्नेबाट जोगिनुपर्छ भन्ने हो। जति राम्रो बोले तापनि उल्टो खेद्ने अथवा तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू ज्यादा जीवनमा भेटिन सक्नेछन्। आजको दिनमा राजनीतिक सामाजिक क्षेत्रमा बेलुकातिर निकै होस पुर्याउनुपर्छ। सानो बोलेको कुराले धेरै ठुलो रूप लिन सक्छ, त्यसले बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुहोला। शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि ठिकठिकैको समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12 बजेर 21 मिनटसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज ज्यादा तर्क गर्नुपर्ने समय तपाईहरुका लागि देखिन्छ। सासानो कुरामा कोही व्यक्तिहरू तर्क गर्न आइदिने अनि त्यतैतिर ज्यादा दिमाग खर्चिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा केही चुनौतीहरू तपाईहरुमा आउँछ। दिन चुनौती र परीक्षणका रूपमा देखा पर्न सक्छ भन्ने पनि देखिएको छ। कुनै पनि वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। कुनै पनि मुद्दा मामिला झै झमेला आदिबाट टाढा रहने प्रयास तपाईहरु गर्नुपर्नेछ। आजको दिनमा सासानो कुराले तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि पिरोल्न सक्नेछ, तर कामबाट चाहिँ नराम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला। दैनिक काममा तपाईहरुले सामान्य लाभ लिन सक्नुहुन्छ। आज परिणाम सुल्टो नै मिल्ने देखिएको छ, तर तपाईहरुले फेरि उल्टो दिमाग चाहिँ नलगाउनुहोला। जसो गरे पनि भइहाल्छ भन्ने त्यो भाव आयो भने यसले चाहिँ तपाईहरुलाई फेरि बिगार दिन सक्छ, अथवा चुप लागेर आफ्नो हातमा केही पनि पर्दैन, आफूले मेहनत चाहिँ गर्नुपर्छ। त्यो समयमा केही न केही भाग्यले चाहिँ साथ दिन सक्ने समय रहेको छ। लामो समयदेखि तपाईहरु कुनै पनि तनावमा हुनुहुन्थ्यो, कुनै पनि टेन्सनमा हुनुहुन्थ्यो भने आज अलि राहत मिलेको जस्तो अनुभव हुन सक्ने, थोरै भए पनि हाँसौँ रमाउँ भन्ने यो प्रकारको भाव तपाईहरुमा आउन सक्छ र यसरी हिँड्नुभयो भने चाहिँ केही राम्रो पनि हुन्छ भन्ने पनि देखिन्छ। पाचन प्रणालीमा देखा परेका विभिन्न चुनौती समस्याहरूमा सुधार आउने देखिएको छ भने आजको दिनमा नशासँग सम्बन्धित केही समस्याहरू थिए भने पनि तपाईहरुलाई केही राम्रो हुन्छ र झैझमेला अनिष्टहरू मत्थर हुन थाल्ने समय पनि तपाईहरुका लागि रहेको छ। आज केही यात्राका लागि योजनाहरू बनाउन सक्नुहुन्छ, अनुकूल वातावरण तपाईहरुले चाहिँ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौतीहरू हुन्छन्, जस्तै तपाईहरुलाई चाहिँ स्वास्थ्यसँग सम्बन्धित पहिलेदेखि नै समस्या थियो भने यसलाई पनि सुधार गर्ने महत्त्वपूर्ण समय रहेको छ भने आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्नुभयो भने अझ ऊर्जा तपाईहरुमा वृद्धि हुनेछ। अप्ठ्यारा स्थिति, परिस्थिति, चुनौती आदिलाई तपाईहरुले सहज बनाएर अगाडि बढ्न सक्नुहुनेछ। शत्रुहरूको चलखेल तपाईहरुमा सामान्य रूपमा रहन सक्ने भए पनि उनीहरूलाई सबक सिकाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि आज देखिन्छ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष अथवा हरेक प्रतिस्पर्धामा विजयको समय पनि तपाईहरुका लागि देखिएको छ। जब सातौं भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरुमा सोचाइमा नै अलिकति अलग्गै चाहिँ कुराहरू आउन सक्ने, तपाईहरुले पार्टनरसिपमा गरेका कामहरूबाट केही लाभ लिन सक्ने अथवा पार्टनरलाई केही खुसी बनाउन सक्ने यस्तो प्रकारको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, भन्नुको मतलब घरायसी क्षेत्रमा तपाईहरु हुनुहुन्छ काम धन्दा आदिमा भने राम्रो समय हो, मेहनतको फल पाउने समय देखिएको छ र अरूलाई पनि खुसी दिन सक्नुहुन्छ। आज अलिकति खाने परिकारहरूलाई पनि राम्रै तरिकाले बनाऊ भन्ने प्रकारको भाव अथवा तपाईहरुलाई कतै बाहिरतिर गएर केही खानपानमा रुचि रहने खालको समय पनि देखिएको छ। तपाईहरु जति पनि सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि फुर्सदिलो समय पाउने अथवा आफ्ना कामधन्दा आदिमा विशेष ध्यान दिने समय, घरायसी कामधन्दामा ध्यान दिने समय सरकारी क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि पनि देखिएको छ। श्रमिक वर्गका लागि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरुलाई नराम्रो समय होइन, तपाईहरुले केही खुसी प्राप्त गर्न सक्नुहुन्छ, सुखी तपाईहरु बन्न सक्नुहुन्छ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले चाहिँ केही न केही ज्ञान लिन रुचाउने समय पनि हो र भएको ज्ञानलाई केही न केही निखार गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। यसरी हेर्दा तपाईहरुलाई नराम्रो समय चाहिँ देखिएको छैन, समय राम्रो हो, मेहनत गर्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।